आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, यो कार्यक्रम हरेक हप्ताको शुक्रबार बेलुका 9:30 देखि 10 बजेसम्म टिभी टुडे टेलिभिजन मार्फत प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दाबल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामी नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँको अध्यक्ष अच्युतम कटुवालसँग विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँले के गरिरहेको छ अहिले?
अब नेपाल निर्माण सामग्री व्यापार सङ्घ काठमाडौँले चाहिँ अब अहिले जुन राज्यको करको नीतिभित्र चाहिँ हामी व्यवसायलाई एकरूप ढङ्गले चाहिँ अगाडि बढाउन र कर कार्यालयहरूसँग चाहिँ समन्वय गरेर चाहिँ एउटा कर शिक्षा प्रदान गर्ने र व्यापारीहरूलाई परेको पिर मर्काहरू एउटा बुझ्ने काम चाहिँ यो सङ्घले गर्दै आएको छ।
हजुर, अहिले यो निर्माण सामग्रीको मूल्य चाहिँ केही कमी आएको देखिन्छ। यो अब कमी नै आउँछ कि यो केही समयको लागि मात्र हो?
यो यस्तो छ, अब 72 सालको भूकम्प पछाडि चाहिँ एकदम द्रुत गतिमा अगाडि बढ्यो यो जुन घर बनाउने कामहरू र कन्स्ट्रक्सनका जुन कामहरू धेरै अगाडि बढ्यो र अब अहिले चाहिँ यो बर्खाको पानीको कारणले नि केही अलिकति यसलाई डिस्टर्ब गरेको छ।
हजुर,
अझ भन्नुपर्दा त अब यो ठुल्ठुलो कन्स्ट्रक्सन अथवा यो चाहिँ घर बनाउनेको लागि चाहिँ अलिकति अब यो चाहिँ अलिकति एउटा साइत हेराएर गर्नुपर्ने खालहरू चाहिँ अलिकति साइत नभएको कारणले गर्दा पनि अलिकति यो चाहिँ त्यति व्यापार नभएको हिसाबले चाहिँ यो कम्पनीहरू बाध्य भएर चाहिँ अलिकति यो मूल्य अलिकति घटाएको जस्तो देखिन्छ।
यो निर्माण सामग्रीलाई के को प्रभाव पर्छ? कहिलेकाहीँ वात्तै मूल्य बढिहाल्ने, कहिलेकाहीँ अलिक कमी पनि आउने, यो कारण चाहिँ के हो खास?
यो कारण चाहिँ कतिपय सिमेन्ट कम्पनीहरूको क्लिङ्कर आफ्नै उत्पादन छ, कतिपय कम्पनीहरूको क्लिङ्कर उत्पादन आफ्नो छैन र केही सिमेन्ट बनाउने र जस्तै यो स्टिल बनाउने चाहिँ केही मेटेरियल्सहरू चाहिँ तेस्रो मुलुकबाट ल्याउनु पर्ने भएकोले गर्दा त्यहाँ जुन रेटको प्रभाव पर्छ त्यो प्रभाव चाहिँ यहाँ नेपालमा नि पर्छ।
तपाईँहरूले बिक्री गर्ने सामानहरू बढी जस्तो विदेशका हुन्छन् कि स्वदेशी उत्पादन हुन्छन्?
होइन, हाम्रो सङ्घको एउटा निर्देशनै छ सम्पूर्ण व्यापारीहरूलाई, यो चाहिँ कस्तो भने आफ्नो स्वदेशी सामान मात्रै प्रयोग गर्नुहोस् सकेसम्म, यो गुणस्तर तपाईँहरूले पनि हेर्नुहोस् र गुणस्तरीय सामानहरू चाहिँ कम्तीमा नि आफ्नो ग्राहकहरूलाई चाहिँ एउटा रोजाइको विषयमा पार्नुहोस् भनेर हामीले भनेका छौँ र हामीले नेपालमा उत्पादित भएको स्वदेशी सामानै प्रयोग गरौँ भन्ने हिसाबले हामीले सबै व्यापारीहरूलाई एउटा जानकारी पनि गराएका छौँ।
तपाईँ निर्माण सामग्री व्यापार सङ्घको अध्यक्ष पनि, आफै निर्माण सामग्री व्यापारी पनि, यो विदेशी र स्वदेशी गुणस्तरीय चाहिँ कुन हुँदो रहेछ?
गुणस्तर अब अहिले हामीलाई लाग्छ जुन विदेशमा भन्दा स्वदेशमै यो एकदम यो जस्तै अब नापतौल विभागहरू छ, सरकारको निकायहरू छ, उनीहरूले चाहिँ एकदम यो टाइट गरेर चाहिँ अहिले गुणस्तरमा कुनै कमी आउन दिएको छैन होइन।
हजुर,
नेपालमा उत्पादित सामानहरू चाहिँ धेरै गुणस्तर पाउन सकिन्छ अहिले।
होइन, गुणस्तरीय हो कि होइन चाहिँ कसरी चिन्ने?
गुणस्तर त पक्कै अब नेपाल सरकारले यानिस प्राप्त दिएको छ, सबै गुणस्तर प्रमाण चिन्हहरू दिएको छ र हामीले युज गर्दा पनि त्यो गुणस्तर देखिन्छ होइन।
हजुर, यो सरकारले चाहिँ 20% भन्दा बढी नाफा गर्न पाइँदैन भन्ने एउटा नियम छ। तपाईँहरू चाहिँ मन लागि छ नि यो मूल्यमा चाहिँ, किन यस्तो?
कसरी मन लागिछ? तपाईँको एक बोरा सिमेन्टको 700 रुपियाँ पर्छ भने तपाईँको 20%ले जोड्नुहोस् त कति रुपियाँ हुन आउँछ। तर हामी एक बोरा सिमेन्टमा 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँसम्म खाएर काम गरिरहेका छौँ। हाम्रो लगानी खोइ त, हामीले त त्यत्रो लगानी गरेको हुन्छ, त्यो लगानीको एउटा प्रतिफल, एउटा नाफा पनि हामीलाई आउँदैन। अहिलेको यो हार्डवेयर व्यापार चाहिँ त्यस्तो स्थितिमा छ।
हजुर, सिमेन्टको मात्रै नभएर अरू सामानहरू पनि तपाईँहरूले बिक्री गर्ने सामानहरू पनि त्यस्तै छ।
अरू सामान पनि होइन, अरू सामान पनि हामी अब जस्तै स्टिलकै कुरा गर्दाखेरि तपाईँको त्यत्रो लगानी एक गाडी स्टिल ल्याउँदा चाहिँ तपाईँको 17-18 लाख रुपियाँ कम्पनीले बुझाउनु पर्ने हुन्छ। यहाँ नाफा चाहिँ तपाईँको प्रति किलो 25 पैसा 20 पैसा खाएर हामीले बेच्नुपर्ने हुन्छ। एउटा अहिले त ब्याङ्कको ब्याज पनि नधान्ने स्थिति छ नाफाकै कुरा गर्दाखेरि।
तपाईँहरूले 20% भन्दा बढी नाफा खानु हुँदैन?
खाइँदैन, यो पक्का पनि हामीले अहिलेसम्म खाएका पनि छैनौँ। भविष्यमा झन् यो खाने जस्तो एउटा व्यापारी माहौल खाने खालको छाँटकाट पनि देखिँदैन।
काठमाडौँमा कति व्यापारीहरू हुनुहुन्छ तपाईँको नेतृत्वमा रहेको?
लगभग 2200देखि 2500सम्म छन् व्यापारीहरू।
यो कसैले पनि गर्नु हुँदैन यो काम?
गर्नु हुँदैन, यो पक्का म विश्वास दावाका साथ भन्छु, यो कसैले पनि गर्नुहुन्न।
यो समय समयमा सुनिन्छ नि तपाईँहरूले कर छली गर्नुहुन्छ अरे, राज्यलाई तिर्नुपर्ने कर तिर्नु हुँदैन अरे, यो गुनासो व्यापक आउँछ, यसमा के भन्नुहुन्छ त?
होइन, यो गलत हो। यो तपाईँ प्रमाण दिन सक्नुहुन्छ, यो गलत हो। किनकि तपाईँको राज्यले त एउटा कम्पनीहरूलाई एउटा जस्तै कम्पनीलाई एउटा दायराभित्र ल्याएको हुन्छ, त्यो कम्पनीबाट हामीले चाहिँ सामान खरिद गर्दाखेरि हामीले तपाईँको खरिद खातामा मेन्टेन गर्नुपर्ने हुन्छ, फेरि हामीले गरेर बिक्री गरिसकेपछि मेन्टेन गर्नुपर्ने हुन्छ। र हामीले त प्रत्येक तपाईँको महिना महिनामा कर कार्यालयमा विवरण बुझाउँछौँ, अनि हामीले कसरी कर छलेको हुन्छ?
राजस्व अनुसन्धानले अनुगमन गर्दाखेरि भेटिएको छ, तपाईँ प्रमाण छैन भन्नुहुन्छ?
छैन, छैन, त्यस्तो प्रमाण छैन, अहिलेसम्म हामी कहाँ आइपुगेको छैन। हाम्रो अफिसमा अहिलेसम्म त्यस्तो खालको प्रमाणहरू आइपुगेको छैन।
होइन, तपाईँकोमा नहोला, तर तपाईँले नेतृत्व गरिरहेको निर्माण सामग्री व्यापार सङ्घका अरू सदस्यहरूकोमा होला, त्यो अरू व्यवसायीहरूकोमा होला नि त, तपाईँहरू यसमा किन ध्यान दिनु हुँदैन?
छैन, हामीले ध्यान दिइराखेको छ। यो कर चाहिँ हामीले छल्नु, अघि मैले तपाईँलाई पहिले प्रश्न भने जस्तै अहिले हामीले चाहिँ कर कार्यालयसँग मिलेर चाहिँ एउटा समन्वय गरेर चाहिँ हामीले कर शिक्षा दिँदैछौँ। राज्यले सकेसम्म धेरै कर तिर्नुपर्छ भन्ने मान्यतै हाम्रो हो, निर्माण सामग्री व्यापार सङ्घको हो। र हामी त नेपाल सरकारलाई अटोमोबाइल पछाडिको कर तिर्ने दोस्रो व्यक्तिका रूपमा हामी पर्छौँ। त्यसले गर्दाखेरि हामी त कर छल्ने त कुनै कारणै छैन,
त्यसो भए तपाईँहरू कर छल्नु हुँदैन।
छल्दैनौँ।
यो भेहिकल ट्र्याकिङ सिस्टमको विरोध किन गरेको त्यसो भए?
हामीले विरोध गरेकै छैन, भिसिटिएसको त विरोध गरेकै छैन, हामीले त स्वागत गरेका छ। यो चाहिँ कस्तो भने सरकारले चाहिँ यो अनलाइन प्रणाली मार्फत चाहिँ यो सिस्टम ल्यायो, त्यो चाहिँ अहिले हामीले कम्ती पनि एक वर्षसम्म कम्ती पनि हामी अलिकति जाने बुझेको छैनौँ, दक्ष जनशक्ति हामी कहाँ छैन, त्यसको लागि चाहिँ हामीले एक वर्ष मात्र ट्रायल पिरियड देऊ भनेर हामीले विरोध त्यस्तो गरेको छैन। हामीले स्वागतै गर्छौँ हामी, तर
तपाईँहरू यसलाई स्वागतै गर्नुहुन्छ? हजुर, राजस्व अनुसन्धानले गरेको यो कामलाई तपाईँहरू स्वागत गरिराख्नु भएको।
स्वागत गर्छौँ हामी।
हजुर, व्यवसायहरूमा स्वच्छ प्रतिस्पर्धा भएन भन्ने गुनासो पनि छ नि, के छ यो?
स्वस्थ प्रतिस्पर्धा त भइरहेको छ नि बजारमा, होइन?
तर यो गुनासो आइरहेको छ,
कतिपय ठाउँमा चाहिँ भएको छैन, होइन? यो कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भने अब अलिकति हाम्रो व्यापारी साथीहरूलाई अलिकति यो जुन करको विषयमा ज्ञान नभएको कारणले नै हुनसक्छ, होइन? त्यसले गर्दा हामीले, मैले अघि पनि भनिसकेँ, यो करको विषयमा चाहिँ हामीले व्यापारीलाई सकेसम्म धेरै चाहिँ ज्ञान दिन सक्छौँ र ज्ञान दिइराखेको पनि छौँ। कर कार्यालयसँग समन्वय गरेर हामीले बेला बेलामा काठमाडौँ जिल्लाभरि बेला बेलामा यो कुनै एउटा हलमा चाहिँ लगेर हामीले कर शिक्षा चाहिँ दिइराखेको छौँ।
अहिले जानिसक्नु भएको छ त्यो?
लगभग पहिला त 100% नै त्यस्तो थिएन, अहिले जे होस् 75%सम्म लगभग व्यापारीहरू चाहिँ।
तपाईँले यो कर छल्ने कुरा हुँदै होइन भन्नुभयो होइन, तपाईँहरू निर्माण यो व्यवसायीहरूसँग मिलेर बिल भ्याट बिल नकाट्ने अरूलाई अनि निर्माण व्यवसायीहरूलाई चाहिँ बेच्ने गर्नुहुन्छ अरे, यो गुनासो आइरहन्छ बेला बेलामा, तपाईँ हुँदै होइन भन्नुहुन्छ,
होइन, होइन, यो गुनासो मात्रै हो। यो कस्तो भने अब जस्तै म व्यापार गर्छु, मेरो पसलबाट चाहिँ कुनै एउटा ठेकदारले चाहिँ सामान लगेर मैले भ्याट बिल दिने कि नदिने? दिनुपर्छ पक्कै पनि, होइन? अनि त्यसमा कसरी भ्याट कर छलेको भ्याट छलेको भयो त? अनि
केही पर्सेन्ट लिएर दिनुहुन्छ भन्ने सुनिन्छ।
छैन, छैन, अहिलेसम्म हाम्रो व्यापारीहरूमा त्यस्तो छैन।
यो सरकारले सामाजिक सुरक्षा सञ्चालन गरेको छ अहिले, यसमा तपाईँहरूले के गर्नुभएको छ?
होइन, हामीले पनि सपोर्टै गरेको छ सरकारलाई। अझ हामीले त के भनेका छौँ भने नेपाल सरकारलाई पहिलादेखि नै यो संविधान बन्नुभन्दा पहिला पनि हामीले के भनेका छौँ भने कर तिरेको आधारमा, कर तिरेको जुन व्यापारीले कर तिरेको आधारमा त्यसलाई चाहिँ पछाडि पेन्सनको सुविधा जस्तो होस्, होइन? जस्तै मैले 25 वर्ष व्यापार गरेँ भने 25 वर्षसम्म मात्रै मैले व्यापार गरेँ, त्यहाँभन्दा पछाडि त मेरो उमेरको कारणले नि नदिन सक्छ व्यापार गर्न। र मैले 25 वर्षसम्म कर तिरेको आधारमा सरकारले मलाई केही सुविधाहरू हेरिदियो भने त व्यापारी त्यत्तिकै कर तिर्न त आतुर हुन्छन्, होइन? त्यसमा पनि अझ हामीले सामाजिक सुरक्षा भत्ताहरूको लागि पनि स्वागत गरिरहेका छौँ सरकार।
हजुर, यो यसमा कति जति कर्मचारीहरू होलान् तपाईँहरूको यो काठमाडौँमा?
काठमाडौँमा लगभग हामीसँग सहयोगीहरूसहित लगभग 2500, हामी 22-2500 व्यापारीहरू छौँ। त्यसमा लगभग एकजनाको 5-7 जना, 10 जना, 12 जना गरी त अब थुप्रै छौँ हामी लगभग।
अहिलेसम्म कति जति व्यवसायीहरू सूचीकरणमा जानुभयो, केही छ त्यसको तथ्याङ्क?
त्यस्तो तथ्याङ्क त अब लगभग हाम्रो निर्माण सामग्री व्यापारीहरू चाहिँ जे होस् हामीले कर शिक्षा प्रदान गरेर अहिले आफै चाहिँ एउटा कर तिर्न पर्ने छ देशका लागि, देशको विकासको लागि भनेर पनि उहाँहरू एउटा चाहिँ कर तिर्न पनि आतुर हुनुहुन्छ र एउटा दर्ताको प्रोसेसमा नि सबै भइसकेको छ। यो चाहिँ
होइन, सामाजिक सुरक्षा भनेको त कामदारको हक हितको लागि हो,
होइन, हामीले गरिरहेको छ कामदारको हक हितको लागि पनि। हामीले त जस्तै यो भिसिटिएस र यो चाहिँ कस्तो भने हामीलाई केही समय देऊ भन्न खोजी मात्रै रहेको हामी सरकारसँग चाहिँ माग हाम्रो यतिमा छिटै हुन्छ यो, अब 5-7 महिनाभित्र यो त भइहाल्छ।
यो कहिलेसम्म सूचीकरण हुन्छ तपाईँहरू सामाजिक सुरक्षामा? तपाईँहरूको यो व्यवसायमा कस्ता कस्ता चुनौती छन् अहिले?
चुनौती त अब करोडौँ लगानी गर्नुपर्छ, अब त्यो करोडौँ लगानीको सुनिश्चितता त छैन होइन। एकतर्फी अब ब्याङ्कले चाहिँ अलिकति राष्ट्र ब्याङ्कले जे निर्देशन दिए पनि ब्याङ्कहरूले चाहिँ एउटा जुन व्यापारीहरूलाई चाहिँ एउटा जुन स्पिड दरभन्दा बेसी ब्याज लिइराखेको अवस्था छ। अझ तपाईँ हेर्नुहुन्छ भने अस्ति मैले एउटा न्युजमा पढाएको थिएँ, एउटा भारतीय व्यापारीले पनि एउटा ब्याङ्कको दबाब खेप्न नसकेर चाहिँ उहाँ एउटा मृत्युवरण गर्नुभयो होइन। नेपालमा पनि त्यस्तो नहुन भन्न सकिँदैन।
बैंकको ब्याज कति हुनुपर्छ?
बैंकको ब्याज त तपाईँको लगभग 8-9 हुनुपर्छ,
अहिले कति लिइरहेको छ र बैंकले?
अहिले तपाईँको 13, 14, 15 लिइराखेका छन्।
13-14 लिइरहेको छ। अनि राष्ट्र बैंकले त अलिक कम गर्न भनेर निर्देशन त दिइसकेको छ नि,
निर्देशन उसले दिन्छ, अब ब्याङ्कहरूले टेर्दैन, के गर्ने, हामी व्यापारी बाध्य हुन्छौँ लिनको लागि होइन।
राष्ट्र बैंकमा उजुरी गर्नु पऱ्यो।
यो त नेपाल सरकारले हेर्ने हो। अब हामीले उजुरी गर्दा मात्रै हाम्रो एउटा व्यक्तिगत हिसाबले मात्रै उजुरी हुन सक्ला होइन, तर यसमा चाहिँ कम्ती नै व्यापारीहरूको पिरमर्क त नेपाल सरकारले नै बुझिदिनु पऱ्यो नि।
तपाईँहरूको लगानीको सुरक्षित छैन भन्नुभयो, लगानी कसरी सुरक्षित हुन्छ?
लगानी त तपाईँको अब हामीले व्यापार गर्दाखेरि तपाईँको एउटा कस्तो भने हामीले उधारो व्यापार पनि गर्नुपर्ने हुन्छ होइन। एक त हामीलाई उधारो उठ्दैन, त्यसमा पनि समस्या हुन्छ। अर्को त ब्याङ्कहरूले एकदम अब ब्याज महँगो लिएर चाहिँ हामीलाई अलिकति ब्याज चाहिँ धेर तिर्नुपर्ने बाध्यता छ। त्यसले गर्दा यता नाफा कम, यता खर्च धेर छ, त्यसका कारणले गर्दा चाहिँ हाम्रो चुनौती धेरै नै छ।
यो व्यवसायको सम्भावना चाहिँ कस्तो छ?
अनि सम्भावना त राम्रो छ। अब स्मार्ट सिटीहरू नेपाल सरकारले ठाउँ ठाउँमा गर्दैछ, स्मार्ट सिटीको अवधारणा ल्याएको छ, त्यो पनि स्वागतयोग्य कुरा नै छ। त्यसले गर्दा निर्माणको चरण त अब अहिले यो निर्माणै भइराखेको छ सम्पूर्ण सबै जिल्लाहरूमा होइन, पहिलाभन्दा द्रुत गति लिइराखेको अवस्थामा यो त यसको भविष्य त राम्रै छ।
तपाईँहरूले बिक्री गर्ने सबैभन्दा बढी बिक्री गर्ने सामान चाहिँ कुन हो?
हामीले बिक्री धेरै गर्ने उही डन्डी र सिमेन्ट।
सिमेन्ट। सिमेन्टहरू स्तरीय छन् सबै, गुणस्तर?
स्तरीय गुणस्तरीय छन्।
तपाईँहरू स्वदेशी बढी व्यापार गर्नुहुन्छ, अघि पनि आएको थियो स्वदेशीको विदेशी कुरा, कुन बढी बिक्री गर्नुहुन्छ?
हजुर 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 हामीले स्वदेशीमा हामीले सबै कम्पनीहरूको अब पहिला पहिला चाहिँ एउटा यति ग्रेडको मात्रै भनेर आउँथ्यो, अहिले लगभग चाहिँ केही वर्ष यता चाहिँ ओपिसी र पिपिसी भन्ने सिमेन्ट आएको छ, अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट र पोजोलन पोर्टल्यान्ड सिमेन्ट होइन। अहिले कतिपयले चाहिँ ओपिसी मात्रै पनि युज गर्छन्, एउटा ढलानमा पिलरमा ओपिसी युज गर्ने र प्लास्टर गाह्रो हो भने चाहिँ पिपिसी मात्रै युज गर्छन्। त्यसले गर्दा नेपाल सरकारले एउटा तोकेको मापदण्ड अनुसारै सिमेन्ट छ। स्वदेशी सिमेन्टमै एकदम जे होस् गुणस्तर छ,
सिमेन्टको तौल कम हुने, गुणस्तर नहुने भन्ने नै सुनिन्छ नि।
त्यस्तो छैन। कोही कोही बेला अब त्यो कम्पनीको त्यस्तो दुई नम्बरले गर्दा नि त्यो नहुने भन्ने खालको कुरा हुँदैन। त्यसमा चाहिँ अलिकति विद्युत भोल्टेजहरूले कारणले गर्दा जस्तै डन्डीहरू चाहिँ एउटा भाँचिने खालको समस्या होइन, सिमेन्टहरूमा चाहिँ कुनै कुनै बेला वेट नपुग्ने समस्या, त्यस्तो सबै त्यस्तो हुँदैन। कोही कोही बेला त्यो बत्तीहरूको कारणले पनि हुनसक्छ, तर उद्योगहरूले पनि त्यस्तो गर्दैनन् र हामी व्यापारीले झन् गर्दै गर्दैन।
यो सिमेन्ट उद्योगहरू नेपालमा धेरै छन्, सबैले आफूलाई गुणस्तरीय नै भन्छन्। यो गुणस्तरीय भनेर चाहिँ कसरी चिन्ने? सिमेन्ट त सबैले गुणस्तरीय नै भनेका हुन्छन् आफूलाई,
होइन, अहिले नेपालमा 55-60 वटा जति सिमेन्ट कम्पनीहरू छन्, अरू पनि पाइपलाइनमा थुप्रै छन् होइन। अब अहिले बजार चाहिँ जस नेपाली सिमेन्टले नै जस्तै लिइराखेको छ, ठुल्ठुलो आयोजनाहरू पनि नेपाली सिमेन्टै युज गरेको छ। त्यसले गर्दा गुणस्तरको विषयमा चाहिँ हामीलाई लाग्छ राम्रै छ जस्तो लाग्छ।
सबै सिमेन्टहरू गुणस्तरीय नै छन्।
त्यो त अब कतिपय सिमेन्टहरू त बेला बेलामा अब तपाईँको पत्र पत्रिकामा आइरहेको छ, तपाईँले नि हेरेकै होला होइन। त्यो चाहिँ कोही कोही बेला त्यस्तो हुनसक्छ होइन। त्यसले गर्दाखेरि नापतौलले अहिले गुणस्तर विभागहरूले पनि ठाउँ ठाउँमा चेक गरेर पनि गरिरहेको छ। अहिले पहिलाको भन्दा त अहिले गुणस्तर धेरै राम्रो छ नेपाली सिमेन्ट उद्योग, डन्डी उद्योग र अरू सामान उद्योगहरूमा पनि।
यति धेरै कम्पनीहरू खुल्दा पनि बेला बेलामा सर्टेज हुन्छ नि सामानको, यो कारण के हो?
छैन। यो अब सर्टेज पहिला चाहिँ अलिकति कम उद्योगहरू थियो होइन। अब अहिले चाहिँ कस्तो भने हामी चाहिँ कसैले केही एउटा उद्योग स्थापना गर्यो भने अब त्यो उद्योगबाट मात्र नाफा हुन्छ भन्ने हिसाबले हामी पनि त्यसमा लगानी गर्न सक्छौँ होइन, लगानी गर्छौँ। त्यसले गर्दाखेरि अब पहिलाको जस्तो अहिले अब यो सिमेन्ट उद्योग पनि धेरै भइसक्यो, डन्डी स्टिल उद्योगहरू पनि धेरै भइसके।
त्यसले गर्दा चाहिँ अब अहिले त्यस्तो चाहिँ नहुन सक्छ।
हजुर, तपाईँहरूले अहिले तपाईँ निर्वाचित भएदेखि निर्माण सामग्री व्यापार सङ्घमा चाहिँ के के काम गर्नुभयो?
अब मेन त म निर्वाचित भइसकेपछि जस्तै एउटा करको जनचेतना ल्याउने काम गरियो, व्यापारीहरूलाई एकजुट हुने काम गरियो र कर शिक्षाहरू अघि मैले पनि भनिहालेँ, कर कार्यालय आन्तरिक राजस्व कार्यालयसँग समन्वय गरेर हामीले कर शिक्षा कार्यक्रमहरू पनि गर्दैछौँ र व्यापारीहरूले चाहिँ एउटा नाफामुखी भन्दा नि एउटा सेवा चाहिँ हामीले कसरी ग्राहक वर्गलाई दिन सकिन्छ अनि ग्राहक वर्गहरूलाई पनि हामीले कसरी चाहिँ यो कम्पनीको सिमेन्ट स्टिल चाहिँ राम्रो छ, यो गुणस्तर छ, यो तपाईँहरूले यो युज गर्दा चाहिँ यो राम्रो हुन्छ, तपाईँहरूको एउटा धेरै दुःख गरेको मेहनत गरेको एउटा धन हुन्छ, त्यो धन चाहिँ सही ठाउँमा सदुपयोग गर्नुहोस् र एउटा गुणस्तरको सामान मात्रै युज गर्नुहोस् भनेर हामीले यो नाफा भन्दा पनि एउटा सेवामुखी काम पनि गरिराखेको जस्तो लाग्छ हामीलाई।
तपाईँहरूको व्यवसाय नाफामुखी भन्दा नि सेवामुखी हो,
होइन, अवश्य अब व्यापार गरेपछि त हेर्नुहोस् अब नाफा त पक्कै चाहिन्छ, नत्र त किन गर्ने र व्यापार। तर हामीले नाफाको साथसाथै सेवा पनि अगाडि बढाइराखेका छौँ।
तर सेवामा त्यति धेरै केन्द्रित भएको देखिँदैन।
होइन, हामी केन्द्रित छौँ। अहिले हाम्रो सङ्घको निर्देशन पनि त्यस्तै छ, तपाईँको नाफालाई मात्रै ध्यान नदिने, कम्ती सेवालाई पनि हामीले सेवालाई पनि गुणस्तरीय ढङ्गले अगाडि बढाइराखेको स्थिति छ।
हजुर, आगामी योजना चाहिँ के छ तपाईँहरूको सङ्घको अब?
अब आगामी योजना त अब हामी एउटा व्यापार गर्ने मान्छे र एउटा हामीले ग्राहक वर्गहरूले चाहिँ एउटा सुरक्षित ढङ्गले एउटा चाहिँ गुणस्तरीय सामान एउटा दिने र नेपाल सरकारलाई जति सक्दो धेरै एउटा कर तिर्ने र नेपाल सरकारले पनि कम्ती नै व्यापारीहरूलाई चाहिँ राज्यलाई कर तिरे बापत उहाँहरूले चाहिँ एउटा पछि एउटा पेन्सनको रूपमा एउटा कर तिरेको आधारमा उहाँहरूलाई नि त्यो रकम भइदियो भने चाहिँ, रिटर्न भइदियो भने चाहिँ अझ यो कर तिर तिर भनिराख्नै पर्दैन कि नेपाल सरकारले, होइन?
हजुर,
कर तिर्नुपर्छ भन्ने खालको त्यस्तो भन्नै पर्दैन कि हामी आफै व्यवसायीहरू चाहिँ कर तिर्न आतुर हुन्छौँ, दौडेर कर तिर्न जान्छौँ हामी चाहिँ, होइन?
तर त्यस्तो अहिले त देखिँदैन।
अहिले त त्यस्तो छैन। अब सरकारले केही गरेकै छैन अब व्यापारीका लागि भनेर अब के गर्ने? अब
सरकारले चाहिँ के गर्नु पर्यो त यसमा?
हाम्रो व्यापारीको पनि हकित गर्नु पऱ्यो नि त, सामाजिक सुरक्षा गर्नु पऱ्यो हाम्रो पनि। हाम्रो सुरक्षा खोइ त, हामीले त्यत्रो लगानी गरेका हुन्छौँ एउटा तपाईँको व्यापार गर्दाखेरि, होइन? सरकारले हामीलाई के सुरक्षा गरेको छ त? हामी त आफ्नै, होइन, सुरक्षा नभए तापनि आफू हामीले तपाईँको बच्चाहरू स्कुलमा पढाउनै पर्यो, घर खर्च टार्नै पर्यो, बैंकको ब्याज तिर्नै पर्यो, होइन, दाल भात तरकारी खानै पर्यो, होइन? त्यसले गर्दाखेरि नाफा कम छ, खर्च बेसी छ हाम्रो। त्यसका लागि त नेपाल सरकारले पनि ध्यान दिनु पर्यो नि त हाम्रो लागि।
सरकारको ध्यान आकर्षण त तपाईँहरूले गराउने हो नि त, गराउनु भएको छ?
हामीले थुप्रैचोटि पहिला गराइसक्यौँ, अब सुन्दैन सरकारले, हामीले के गर्ने?
के के हो तपाईँहरूको माग चाहिँ स्पष्ट रूपमा राखिदिनुहोस् त।
हाम्रो माग चाहिँ जस्तै एउटा सानो जस्तै वाणिज्य विभागको जस्तै हामीले पहिलो पसल दर्ता गर्दा चाहिँ प्रसङ्ग म अलिकति ल्याउँछु।
हस्,
जस्तै हामीले व्यवसाय पहिलो दर्ता गर्दा चाहिँ हामीले पहिला चेम्बरबाट सिफारिस लिएर वाणिज्य विभागमा आएर त्यहाँ हामीले दर्ता गर्थ्यौँ, त्यहाँबाट हामीले प्यान भ्याट नम्बर ल्याउँथ्यौँ, होइन? अनि जस्तै अहिले वाणिज्य विभागको हाम्रो फर्म चाहिँ पहिला 5 वर्षको रिन्यू एकैचोटि हुन्थ्यो, त्यहाँ पछाडि 3 वर्ष पार्यो, अहिले 2 वर्ष पार्यो।
हजुर
अब कस्तो छ भने नेपाल सरकारको अरू चिजमा पनि कस्तो हुन्छ भने कुनै पनि फर्म रिन्यू फेल भइसकेपछि हामीले जरिवाना तिरेर त रिन्यू गर्न त पाउँछौँ नि, तर वाणिज्य विभागको फर्म हामीले अहिलेसम्म रिन्यू गर्न पाएका छैनौँ।
हजुर
कतिपय काठमाडौँको कतिपय यो 77 जिल्लाको कतिपय व्यापारी साथीहरूको चाहिँ एउटा वाणिज्य फर्म रिन्यू नभएर बसेको अवस्था छ, होइन? त्यसले गर्दा चाहिँ हामीलाई कहाँ ब्याङ्कले एउटा तपाईँको लोन रिन्यू गर्न नमानेको अवस्था छ। हामीले तपाईँको उद्योग विभागमा गएर पनि भन्यौँ, होइन? सबैतिर भन्दा पनि अहिले उद्योग विभागले चाहिँ एउटा तपाईँको विनियमै चेन्ज गर्नुपर्छ भन्ने हिसाबले गरिरहेको छ, गर्छु गर्छु भनेको छ, अहिलेसम्म त्यो गरेको छैन। हामीलाई पहिलो कुरो त वाणिज्य विभागको फर्म रिन्यूको लागि के कति हर्जाना दस्तुर लिएर हामीले गरिदिनु पर्यो।
हजुर
अहिलेको एकदम टड्कारो माग चाहिँ हाम्रो व्यापारीहरूको त्यही छ अहिले चाहिँ, होइन?
हजुर
अब यहाँ पछाडिको कुरा चाहिँ कस्तो भने व्यापारीहरूलाई पनि एउटा सामाजिक सुरक्षा दिनु पर्यो नेपाल सरकारले।
तपाईँको हामीलाई पनि पेन्सनको व्यवस्था गरिदिनु पर्यो होइन। यी थुप्रै समस्याहरू छन् होइन। त्यसले गर्दा यो गरिदियो भने चाहिँ एउटा व्यापारी चाहिँ एउटा सुरक्षित हुन्थ्यो भन्ने खालको कुरा हो हाम्रो व्यापारीहरूको।
वाणिज्य विभागले तपाईँहरूको फर्म रिन्यू नगर्नको कारण चाहिँ के हो?
होइन, अब त्यो हाम्रो नियमै छैन। एकचोटि त्यो तपाईँको म्याद सिद्धिसकेपछि बरु अर्को दर्ता गर्नुहोस्, अर्कोबाट काम गर्नुहोस्, यो तपाईँको त्यत्तिकै पेन्डिङ हुन्छ भन्ने खालको स्थिति छ होइन। हामीले पहल त गरिरहेको छ।
वाणिज्य विभागको महानिर्देशक योगेन्द्र गौचनले यो हरेक कार्यक्रम हेर्छु भन्नुहुन्थ्यो, उहाँले यो कार्यक्रम हेर्नु होला होइन? अनि तपाईँहरूले समयमा जानु हुँदैन होला नि त, उहाँहरूको मापदण्ड अनुसार काम गर्नु हुँदैन होला।
यस्तो छ, अब व्यापारीहरू चाहिँ कति ठाउँ दिमाग लगाउने भन्ने खालको कुरा हुन्छ क्या होइन। त्यसले गर्दा कुनै कुनै व्यापारीहरूको छुट्न सक्छ होइन, रिनो त छुट्न सक्छ नि त। त्यसलाई त भोलिपल्ट कति दिनभित्र गर्दा यति दिनभित्र यति हर्जाना, यति दिनभित्र यति हर्जाना गर्दा त हुन्छ नि त होइन। त्यसलाई चाहिँ निश्चित एउटा शुल्क हर्जाना लिएर त दर्ता गर्न सकिन्छ नि त, नवीकरण गर्न सकिन्छ नि त होइन। त्यसले गर्दा कतिपय व्यापारीहरू पलायन हुने अवस्था छ। एकजना व्यापारी पलायन भयो भने 5-7 जनाको रोजीरोटी गुम्छ। त्यसले गर्दा 5-7 जना परिवारको त परिवार त थुप्रो हुन्छ नि, 20-25 जनाको रोजीरोटी गुम्न सक्छ। त्यो नेपाल सरकारले ध्यान दिएको खोइ, वाणिज्य विभागले पनि ध्यान दिएको खोइ त।
अहिले व्यापारीहरू पलायन चाहिँ भएको छ कि छैन?
पलायन अब कतिपय व्यापारीहरू त अब गर्न नसकिने रहेछ भनेर कतिपय त्यस्तो मनस्थिति पनि बनाइरहेको स्थिति छ होइन।
मनस्थिति बनिसकेको छ कि पलायनै भइसकेको छ?
अब केही मात्रामा पलायन भइसकेका छन्, कोही केही मात्रामा अब मनस्थिति पनि बनाउँदैछन् होइन। अब थाहा छैन नेपालको अब यो स्थिति। त्यसले गर्दा एकतिर ब्याङ्कले कडा गर्ने, अर्कोतिर अब सबैतिर अब यो कडा कडा भएको बावजुद पनि हामीले व्यापार गरेर बस्नु परेको छ। यो
वाणिज्य विभागबाट फर्म नवीकरण नभएर पसलहरू बन्द भएका छन्।
छन् नि। अब उसको ब्याङ्क लोन हुन्छ, ब्याङ्कले लोन रिन्यू गरिदिएको हुँदैन होइन। अब वाणिज्य विभागले जुनसुकै बेला छापा मार्यो भने सिल गरिदिन सक्छ होइन, अनि पलायन हुनु परेन, त्यो हो नि त कुरो होइन। यो त तपाईँको वाणिज्य विभागले पनि ध्यान दिनुपर्ने कुरा हो, नेपाल सरकारले पनि ध्यान दिनुपर्ने कुरा हो नि त।
हजुर, हस्, अन्तमा यहाँको भनाइ केही छ भने छोटकरीमा राख्नु होला, कार्यक्रमको अन्त्यमा छौँ हामी।
अब व्यापार एउटा सबैले एउटा आफ्नै यो विदेश जानुभन्दा चाहिँ व्यापार गर्नु ठिक हुन्छ भनेर आफ्नो नेपालमै आफ्नो स्वदेशमै एउटा व्यापार हामीले गरेका छौँ। त्यो व्यापारको लागि चाहिँ नेपाल सरकार अरू नेपाल सरकारसँग सम्बन्धित क्षेत्रहरूले चाहिँ एउटा सहयोग गरिदिएर एउटा भाइचाराको सम्बन्ध विकास गरिदिनु भयो भने अझै हामीलाई चाहिँ एउटा उत्साह हुन्छ होइन। उत्साह भयो भने हामीलाई एउटा व्यापार गर्ने चाहिँ एउटा अझ चाहिँ उत्साह मिल्थ्यो भन्ने खालको चाहिँ एउटा हाम्रो धारणा हो। र अलिकति अब यही कार्यक्रम मार्फत पनि अब अहिले ब्याङ्कहरूले पनि अलिकति अब यो लोनको विषयमा अलिकति तपाईँको ब्याज दरको विषयमा अब नेपाल राष्ट्र बैङ्कले पनि केही निर्देशनहरू दिएको छ, त्यो निर्देशनहरू पनि पालना गरिदिनु पर्यो र सम्पूर्ण व्यापारी हक हितका लागि चाहिँ सबै क्षेत्रबाट चाहिँ एउटा राम्रो मद्दत भइदियो भने नेपाल नेपालै हुन्थ्यो।
हस्, कार्यक्रममा आइदिनुमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँले टिभी टुडे टेलिभिजनले बोलाइदिएर मलाई यहाँसम्म आफ्नो दुई शब्द राख्ने मौका दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै नमस्ते।
हस्, आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। टिभी टुडे टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।